राजा ज्ञानेन्द्रले सकेन, अरूले सक्छ यहाँ? यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ यस्तो किसिमको।
फुल साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो गल्ती।
उसमा कुरा गर्ने भने सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो।
जान्छ चोइट होइन, चोइट चोइट चोइट।
केन्द्र सरकार हो। सुपर आएको, सुपर आयोगले एकपल्ट आयो, केही छैन भन्यो। दोस्रो पल्ट आयो, केही छैन भन्यो, पुरा निकाल्यो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ। यो यस्तो तर मलाई बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ।
शेरबहादुर देउवा आज नेपाल आउनुभयो। उहाँका समर्थकले उहाँको भव्य स्वागत गरे। ठिक छ, सभापतिलाई सम्मान पनि गर्नुपर्छ। र उहाँले बार्दलीमा उभिएर एउटा कुरा भन्नुभयो, त्यसले चाहिँ मलाई अत्यन्तै लाज लाग्यो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने राजा ज्ञानेन्द्रलाई त फालेको कोहीले पनि त्यस्तो फुर्ती नलाउँदा हुन्छ काङ्ग्रेसलाई भन्ने कुरा गर्नुभयो। सर्वप्रथम त तपाईँले राजासँग आफूलाई कम्पेयरै नगर्नुहोस्। राजाले त देशवासी र देशको मायाको कारणले गर्दा ससम्मान स्वेच्छाले आफ्नो राजगद्दी छोड्नुभयो। लामो समय राज गरेको राजगद्दी र आफ्ना सन्तानको रूपमा रहेका नेपालीको खुसीको निम्ति उहाँले आफ्नो सुख शैल त्याग्नुभयो, छोडिदिनु भयो र आम नागरिक भएर बस्नुभयो। त्यसपछि तपाईँले देशमा कतिको विकास गर्नुभयो? राजा फालेर गर्व गर्न लायक अथवा राजालाई देखाउन लायक तपाईँले नेपालमा परिवर्तन अथवा वृद्धि विकास के गर्नुभयो त्यो भन्नुहोस्। र खैर त्यो पनि छोडिदिनुहोस्, गर्न सक्नु भएन। तपाईँको नेतृत्वमा काङ्ग्रेस सभापति भएर तपाईँ आइसकेपछि अथवा तपाईँको अध्यक्षतामा काङ्ग्रेस पार्टी कतिको स्ट्रङ बनेर जनता तपाईँसँग कतिको खुसी छन् त्यो पनि भन्नुहोस्। गर्व केमा गर्नुहुन्छ? फुर्ती कसलाई लाउनुहुन्छ? आफ्नै बोली तपाईँ आफूले बुझ्नुहुन्न, तपाईँले जनतालाई के बुझाउनुहुन्छ? गर्व गर्न छ भने मैले पार्टी पङ्क्तिमा अध्यक्षता गरिसकेपछि पार्टीलाई यहाँसम्म पुऱ्याएँ भनेर गर्नुहोस्। नेपाली जनता मसँग यति खुसी छन् भनेर गर्नुहोस्, न कि 23 र 24 मलाई लखेटे भनेर नगर्नुहोस् गर्व। तपाईँलाई त लाज लाग्न पर्ने हो। राजासँग कम्पेयर गर्नुहुन्छ तपाईँ? राजासँग कोही पनि रिसाएका थिएनन्। गणतन्त्रको नाउँमा राजालाई हटाइएको। आज हरेक नेपालीले राजालाई चाहन्छन्, भित्रभित्र सबैलाई राजा भइदिए हुन्थ्यो भन्ने भएको छ। बुझ्नुभयो नि? त्यसै रासोपालाई रोजेका होइनन्, विकल्प नपाएर रोजेका हुन्। अझ तपाईँ बार्दलीमा बसेर फुर्ती लाउनुहुन्छ, चार पाँचजना भरौटे आसपासमा राख्यो भनेर तपाईँलाई त्यत्रो फुर्ती। तपाईँ एक्लै राजा चाहिँ जसरी राजा एक्लै मणिवाको रूपमा हिँड्न सक्छ, तपाईँ एक्लै कसैको साथ नलिकन जनताको सामने जान सक्नुहुन्छ? छ त्यति ल्याकत हिम्मत छ? जनताको मन जित्नु भएको छ? देशमा के विकास गर्नुभएको छ? देशलाई कतिचोटि कति कालखण्डमा कहाँ कहाँ के के बेचे त्यो चाहिँ भन्नु न। चाहियो हिस्ट्री देखाइदिएँ मैले लिस्ट। अझ तपाईँ बार्दलीमा बसेर राजा ज्ञानेन्द्रको कुरा काट्दै हुनुहुन्छ, 23 र 24 बिर्सिनु भयो। जनताले तपाईँलाई कतिको रुचाउँछन् भन्ने कुरा एकचोटि सोध्नुहोस् त। कसैले चाहँदैन तपाईँलाई। तपाईँका 400-500 तपाईँले अहिले गगनलाई रिस उठाउन तपाईँका पार्टीकाले भनौँ, हिजो तपाईँलाई हराउने त्यही हुन्, पिट्ने त्यही हुन्, जलाउने भनाउने त्यही हुन्। त्यही भएर जनताले अहिले रासोपालाई देखाउनु विकल्पको रूपमा। राजासँग आफूलाई कम्पेयर नगर्नुहोस्। कम्पेयरै गर्नु छ, प्राउडै गर्नु छ भने मैले देशको निम्ति यो कुरामा विकास गरेँ, जनता मसँग यो कुरामा खुसी छन् र मेरो नेतृत्वमा नेपाली काङ्ग्रेस यतिको अगाडि बढ्यो भनेर चाहिँ त्यसमा गर्व गर्नुहोस्। छ टुक्रा टुक्रा भयो नेपाली काङ्ग्रेस, लाङ्ग र बिङ्ग भयो। आज एकले अर्कालाई मारामार काटाकाट छ पार्टीभित्र। अझ फुर्ती राजालाई लिएर, राजा त हरेक नेपालीको मुटुमा छन्, जन जनमा छन्, चाहन्छन् फेरि राजालाई जति माया तपाईँहरूलाई छ देशको, आफूले जन्माएको सन्तानलाई यदि सन्तानको खुसीको लागि हुन्छ भने भनेर उनी खुसी साथ गद्दी छोडेका हुन्। अझ फुर्ती लाउने, आफ्नो काम गर्नुहोस्, आफ्नो पार्टी बचाउनुहोस्, होइन? पैसा र पदको पावरमा दुई चारजना मेरा अघि पछि भयो भने संसार जितेको कुरा नगर्नुहोस्। तपाईँको विगत, तपाईँको कार्यकाल, तपाईँको सबै कुरा जनताले प्रत्यक्ष वाच गरेर 22 र 23 24को भदौको घटना भयो हो। हेक्का राख्नुहोस्, सक्नुहुन्छ अझै पनि भने मिलेर जानुहोस्, नेतृत्व छोडिदिनुहोस्, गगनलाई दिनुहोस्।
स्वदेश फर्केपछि देउवाको सन्देश शक्ति प्राप्त गर्न होइन, राष्ट्रिय एकता गर्नलाई स्वदेश फर्केको हुँ अरे है।
एकचोटि शक्ति प्राप्त त ऊ भदौ 24 का दिन भेटेकै छैन होइन। यसरी पञ्च यहाँनिर अरू केही भन्नु पर्दैन। तिमीहरू जस्ता कुकुर राष्ट्रघाती एमसीसी पास गरेर महाकाली सन्धि गर्ने नि 76 जना मार्ने कुकुर तँ पनि होस्, तेरी स्वास्नीका गुनुभित्र पसेर बस जति बेला पनि। मलाई थाहा छैन तेरी बुढीले चाबी खोलेर तँलाई कहिले कसरी अहिले निस्केर हिँड्न दिए होइन। हामीलाई केही जान्नु छैन। त्यो भदौ 24मा तेरा भदौ 24मा तैँले भेटेको छ शक्ति, त्यही खालको फेरि भेट्ला छैन। त्यो भदौ 24मा तेरा घरमा डढेको पैसा कहाँबाट आयो त्यो हामीलाई चाहिन्छ, त्यो हामीलाई चाहिन्छ। तिमीहरूले जनताका छोराछोरी सर्वसाधारण गरिब दुखीका छोराछोरी मार्दै त्यही पैसाका लागि मार्दै गर्दाखेरि त्यो पैसा तेरा घरमा डढेको छ नि, त्यो हामीलाई जान्नु छ नि। तेरो नामर्द छोरो छ नि चुतिया, क्रिसमस ट्रीका बेलामा लुइस भेटो गुची प्राडाको त्यहाँनिर ट्री बनाएर बसिरहेको थियो नि, त्यो ब्यागहरूको त्यो महँगो महँगो त्यो 15 लाख र 20 लाख 10 लाखको ब्यागहरूको होइन हो। त्यो नामर्द त्यो चुतियाका नाममा 150 रोपनी भन्दा बढी जग्गा सरकारले भेटेको छ, त्यसको नाममा कहाँबाट आयो भन् त? कहिलेदेखि मुकेश अम्बानीको भाइ भइस, तेरो कहाँबाट त्यो सम्पत्ति आयो? तेरो छोरा नामर्द त्यो चुतियाका नाममा त्यो सम्पत्ति कहाँबाट आयो हामीलाई जान्नु छ। 150 रोपनी भन्दा बढी छ नि, त्यो पैसा कहाँबाट डढेको त्यो जान्नु छ हामीलाई। तेरी अर्जु रौडी बुढीले मान्छे कति बेचिरहेछ हिजो भुटानी गान्दामा, तँलाई थाहा छ कि छैन? अनि तिमीहरू चुतियाहरू हस्पिटलमा बसेको बेलामा नि तर तेरो स्वास्नी, तिमीहरू कुकुरहरू हस्पिटलमा बसेको बेलामा पासपोर्ट नि हस्पिटलको बेडमा पुगेको छ कि, जबकि हामीले चाहिँ गएर परराष्ट्रमा गएर ल्याब चाहिँ लाउनुपर्छ क्या, तिमीहरूको त्यहाँ पुगिरहेछ बेडमा, त्यो कसरी पुग्यो त्यो जान्नु छ हामीलाई, बुझेको होस् नि कुकुर। अनि अर्को एउटा यता कुन चाहिँ यो चुतिया बोल्दैछ पार्टी सभापति शेरबहादुर देउवा नै भनेर, तिमीहरू जे गर लडाइँ गर टुट फुट हेर्न मजा आउँछ क्या हामीलाई, शत्रुको नाश भएको हेर्न चाहिँ हामीलाई मजा आउँछ। एमालेमा पनि देखिँदैछ केपी र प्रचण्डे चुतिया प्रचण्डे आतङ्ककारीलाई त आफ्ना भुँडी भर्नदेखि पछि केही छैन। तिमीहरू एमाले माओवादी काङ्ग्रेस तिमीहरू सबै सकिने नै हौ, तिमीहरूको सकिनु नै पर्छ, तिमीहरू सकिने नै हौ, बुझ्या हो नि कुकुर। शक्ति अरे देखाइदिएको छ त हिजो यो दिएर जनताले भदौ 24मा शक्ति देखिनस् तँलाई कुन खालको शक्ति प्राप्त गर्नु छ अरू? तेरीमा कुकुर किन र त्याग र तपस्या धर्म र त्याग दिने बलिदान दिने हो र तिमीहरू देशका लागि जनताका लागि आफ्ना छातीमा गोली थाप्ने हो कि आफ्ना स्वार्थका लागि जनतालाई बाटोमा पुर्याएर गोली हानेर मार्ने हो? चुत्या हो तिमीहरू मासाला भुक्छ। त्यो पैसा कहाँबाट आयो त्यो जान्नु छ नि। तेरो छोराको नाममा 150 रुपियाँ भन्दा बढी त्यो कहाँबाट आयो? तेरी बुढी आर्जु राणीले त यति धेरैतिर पैसा बाँडिरहेछ भनेर साध्यै छैन, मान्छेहरू जेलमा गएर बसिरहेको छन् तेरी बुढीका कारणले गर्दाखेरि, बुझेको होस् के कुकुर मासाला। 5 चोटि प्रधानमन्त्री जितेर तेरा डडेलधुरामा के गरिस्? डडेलधुरामा के गरिस् साला भतुवा?
म बालेन सरकारलाई प्रश्न गर्न चाहन्छु, अस्ति अपराधी करार गरेर 3 पटकसम्म इन्टरपोल लगाएर रेड कर्नर नोटिस जारी गरेको मान्छेलाई किन यसरी भव्य स्वागत गरियो? किन प्रहरीले सुरक्षा दियो? किन गोली हानेर लडाएन यस्ता अपराधीलाई? शेरबहादुर देउवा अपराधी हो, किनकि 5 पटक प्रधानमन्त्री भन्दा देशको आधा अर्थतन्त्र भ्रष्टाचार गरेर घिचेको त पुष्टि भएको छ। घरभरि अरबौं खरबौं पैसा जल्या छ, विदेशमा लगानी गरेका छ, देशलाई हरिकंगाल बनाएको छ, युवालाई विदेश जान बाध्य बनाएको छ। कसले? त्यसको नायक देउवा नै हो। यस्ता अपराधीलाई किन गोली हानिएन? किङजोङको जस्तो शासन हुनुपर्छ, चाहे सत्ता रहोस् नरहोस्, चाहे देश रहोस् नरहोस्, तर भ्रष्टाचारी रहनु हुँदैन। सरकारले गोली हान्नु पर्ने थियो, तर किन गोली हानेन? 3 चोटि पनि इन्टरपोल लगाएर ल्याउन नसकेको मान्छे भनेको खुङ्खार अपराधी हो। किन नभए इन्टरपोल लगाएर चाहिँ अस्ति रेड कर्नर नोटिस जारी गरेको हो? घुँडामुनि गोली हान्नु पर्दैन त्यस्तो मान्छेलाई, भव्य स्वागत गर्न दिने? किन निकम्मा बनेको सरकार? कि डराएको हो सरकार? अपराधीसँग डराउन थालेपछि अनि किन समर्थन गर्ने यस्तो सरकारलाई? यी अपराधीलाई संरक्षण गर्न बाजा गाजा फुलमाला सहित लिएर आउने सबैलाई गोली हान्नु पर्थ्यो, चाहे देशै नरहोस् केही फरक पर्दैन, तर भ्रष्टाचारी रहनु हुँदैन, भ्रष्टाचारी रहनु हुँदैन। देश नरहोस् तर भ्रष्टाचारी रहनु हुँदैन कुनै पनि देशमा। त्यो हुँदा अपराधी रहनु हुँदैन, अपराधीलाई गोली हान्नु पर्थ्यो सरकारले। सरकार निकम्मा भयो, यस्तो निकम्मा सरकारलाई समर्थन गरिन्न। अब यसरी हुन्छ, 3 पटक रेड कर्नर नोटिस जारी गर्ने अनि आज चाहिँ भव्य स्वागत गर्दा गोली किन हान्ने? 3 पटक रेड कर्नर नोटिस जारी भनेको खुङ्खार भएको अपराधी हो, भागेको अपराधी पक्रिन गोली हान्ने हो। खै सरकार कहाँ छ? स्वागत गरिरहेका छ। 5 चोटि प्रधानमन्त्री भन्दा देशको आधा अर्थतन्त्र खाछ शेरबहादुर देउवाले, भ्रष्टाचार मात्रै गरेका छ। अनि त्यो भ्रष्टाचारीलाई संरक्षण गर्न स्वागत गर्न आउने ती सबै भ्रष्टाचारी हुन्। शेरबहादुर देउवाको आडमा घिस्न पल्केका हुन्, ती भ्रष्टाचार गरेर घिचेकै हुन्। त्यहाँ चोखो मान्छे एउटै पनि छैन। ती जति पनि स्वागत गर्न आएका सबै अपराधीहरू थिए त्यहाँ, भ्रष्टाचारीहरू थिए त्यहाँ। ती भ्रष्टाचारीलाई गोली हान्नु परेन भने एउटा गाई काटेर खायो भने गोली हान्ने, कारवाही गर्ने, एउटा कुकुर मार्यो भने 6-7 वर्ष जेल हाल्ने, अनि देशै डुबाउने अपराधीलाई चाहिँ स्वागत गर्ने, यस्तो पनि हुन्छ कानुन?
सत्ता रहोस् नरहोस्, देश रहोस् नरहोस्, भ्रष्टाचार रहनु हुँदैन, गोली हान्नुपर्छ। बात करता है यार, किङजोङ जस्तो शासन हुनुपर्छ यार। के साह्रो डराएको सरकार, यस्तो सरकार काम लाग्छ? त्यो भिडमा 250-100 राउन्ड गोली हानिदिएको भए सकिहाल्थ्यो नि बाल।
गणेशमानले भन्थे नेपाली भेडा हो भन्थे कि, वास्तवमा हो पनि क्या। भेडा जनता मासु भातमा बिकेर नेताका गुलाई पनि प्रसाद मानि हिँड्ने अहिलेसम्मका पनि एमाले र काङ्ग्रेसको लागि यति झोलेपन्थी, यति झोला बोकेर हिँडेका उनीहरू झोला कहिले बिसाउँदैनन्। देश बन्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउन सक्यो त सक्यो, नभए देश बन्दैन। मासु भातमा बिकेर हेर्नु त देउवाले कतिसम्म देशलाई कुन अवस्थामा पुर्याएको छ, केपीले कहाँ छ तै पनि हेर्नु त ताली। अरे वाह, भेडा जनता हामी लाज लाग्छ क्या आफ्नो देशको स्थिति देख्दा, हरकत देख्दा। खै हाम्रोतिर चाहिँ के छ कोनी काङ्ग्रेसको है, ताक परे तिवारी नत्र गोतामे भन्ने चाहिँ अलिअलि सुनिरहेको छु, थाहा छैन है कहाँसम्म पुग्ने हो, कहाँसम्म हुने हो। न देशमा नेता पार्टी मासु भात बस, न यहाँ जनताको मुद्दा उठ्छ, न देशमा कुनै विकासको सम्भावना देखिन्छ, न केही गरेको हुन्छ। अलिकति बालेनले गर्न खोजेको भने खुट्टा यति धेरै तान्ने झोलेपन्थी झोला बिसाउन कहिले नभ्याउने भए, कहिले नभ्याउने भए। भेडा जनतादेखि देश नबन्ने भयो।
अनि काङ्ग्रेसमा त अनि कि त शेरबहादुर देउवा डन, कि त गगन थापा डन, दुईजना रहेछन् डन। अनि शेरबहादुर नभएको त काङ्ग्रेस त पुरै हलचलै गर्न नसक्ने हुँदो रहेछ, कोही बोल्न पनि नसक्ने, कसैको बोल्ने हिम्मत पनि नहुने होइन। त्यही एउटा गगन ट्याउ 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 बाख्रे कराएको भर छ। अब देउवाको इन्ट्री भएको छ। अब बुढा भए पनि स्यास्यारा सुसु गर्दै स्यास्यारा सुसु गर्दै त्यही बुढालाई अब चाहिँ है मान्दैछन् है। अब चाहिँ जे छ बुढाकै हातमा छ, बुढालाई अब पति बनाउने बुढालाई भनेर भन्दैछन्। के हो कुरो?
आज साउन 28 गते दाई आउने दिन, अर्थात् शेरबहादुर देउवा आउने दिन। हामीले दही खाने दिन, खिर खाने दिन त सुनिरहेकै हो। आज चाहिँ दाई आउने दिन र तपाईँ धेरै खुसी भइरहनु भएको छ भने सम्झिनुहोस्, यो देशको दुर्भाग्य, यो देशको ब्याड लक तपाईँ हो। एज अ कार्यकर्ता तपाईँ हो, एज अ यो देशको नागरिक तपाईँ हो। किनभने हजुरहरूलाई लाग्छ, तपाईँहरूलाई लाग्छ शेरबहादुर देउवाले कुनै पनि अवसरै पाएनन् देश बनाउने, कुनै पनि अवसरै पाएनन् प्रधानमन्त्री बन्ने, कुनै पनि अवसरै पाएनन् मन्त्री बन्ने, कुनै पनि अवसरै पाएनन् पार्टी सभापति, काङ्ग्रेसको पार्टी सभापति बनेर काङ्ग्रेसलाई लिड गर्ने र यो देशको नेतृत्व गर्ने हो। यदि तपाईँहरूलाई यस्तो लाग्छ भने तपाईँहरू जस्तोलाई डेढ अक्कले यो देशको ब्याड लक, यो देशको दुर्भाग्य नभनेर के भन्ने? शेरबहादुर देउवाले यो देशको लागि के के गरे, के के गर्नु पर्थ्यो, हामी सबैलाई छर्लङ्गै छ। अब पनि शेरबहादुर देउवालाई चाहिँ कङ्ग्रेसी जनको होइन, कङ्ग्रेसी भित्रको सकुनीहरूले आज साउन 28 गते एयरपोर्टमा चाहिँ नि विशाल जनसभा होइन, विशाल एउटा र्याली गरेर चाहिँ स्वागत गर्दै हुनुहुँदछ होइन। नेपाल सरकारले शेरबहादुर देउवालाई चाहिँ रेड कर्नर नोटिस गरेको थियो केही समय अगाडि। रेड कर्नर नोटिसदेखि आज रेड कार्पेटसम्म आइरहँदाखेरि यो देशको एज अ नागरिक होइन, मैले फिल गर्ने कुरा क्या होइन, त्यत्रो आन्दोलन भयो, परिवर्तन आयो, दुई तिहाईको सरकार बन्यो, अनि यस्तो यस्तो दृश्य हामीले देख्नु पर्दाखेरि चाहिँ एकदम दुःख लागेर आउँछ होइन, एकदमै भित्रबाट त्यो भक्कानो नै फुटेर आउँछ। के हुन लागेको होला देशमा होइन, के हुँदैछ हाम्रो देशलाई चाहिँ संसारको धेरै नै लो आइक्यू भएको मान्छेहरू बसोबास गर्ने ठाउँ भनेर यत्तिकै भनेको होइन भन्ने चाहिँ यस्तै यस्तै घटनाहरूबाट चाहिँ प्रुफ हुन्छ। हामी नेपालीहरूलाई कुनै पनि घटना परिघटना चाहिँ 9 दिनपछि नौलो भइदिन्छ होइन, 9 दिनपछि हामीले त्यो घटना परिघटना बिर्सिने हाम्रो चलन छ। हामीले इतिहासको हिसाब किताब गर्दैनौँ, हामीले युवा पुस्ता अगाडि बढ्न खोजिरहेको अवस्था छ आज देशमा होइन। पुरै देशमा हरेक पार्टीमा चाहिँ आज युवा एउटा पुस्ता चाहिँ अगाडि बढ्न खोजिरहेको अवस्था छ। रासोपा त पुरा युवामय नै भएको छ। कङ्ग्रेसमा गगन थापाको नेतृत्व छ। अब अस्ति भर्खर चुनाव अगाडि चाहिँ गगन थापालाई चाहिँ निर्वाचन आयोग र सर्वोच्च अदालतबाट पनि मान्यता दिएर चाहिँ होइन, गगन कङ्ग्रेस नै मेन कङ्ग्रेस हो भनेर चाहिँ दिएको अवस्था हो। फेरि आज फेरि कुराहरू ट्विस्ट एन्ड टर्न भएको छ। यो देश यसरी नै चलाइरहने हो कि यो देशमा यस्तै खालको षड्यन्त्रको तुनामुना होइन बुनेर चलिरहने हो कि? मैले अस्ति पनि भिडियो बनाएको थिएँ बालेनको र मनिष झाको बारेमा होइन। मैले मनिष झालाई चाहिँ सरकार गठन भएको 4 महिनामा चाहिँ सरकारलाई यसरी नटोक्नुहोस्, अहिलेको समय भनेको सरकारलाई जुरुक्कै बोक्ने हो, यो सरकारलाई 5 वर्ष मजाले रासोपा जनहरूले बोकिदिनु होला, 2/3 म्यान्डेट छ अनि देश त बन्छ बन्छ भनेर मैले भिडियोहरू बनाएको थिएँ। अनि यस्तै यस्तै हरकतलाई चाहिँ निरुत्साहित गर्नलाई मैले भिडियोहरू बनाएको हो क्या। अब पनि यो देशमा शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड जस्ता पात्रहरू आउने अनि यो देश बन्ने र बनाउने भन्ने सोच राखेर हिँड्ने हो भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। यी भन्दा त महान त राजा ज्ञानेन्द्र देखिनु भयो। राजा ज्ञानेन्द्रले राजगद्दी छोड्दै गर्दा उहाँले भन्नुभएको थियो देश बन्नु पर्यो, जनताले सुख पाउनु पर्यो, पात्र जो भए पनि फरक पर्दैन भन्दै राजगद्दी छोड्नु भएको थियो। यी नेता र यी पात्रहरूलाई चाहिँ एक वर्ष सत्ता बिना बस्दाखेरि चाहिँ पानी बिनाको माछो जस्तो भएको देखियो होइन। शेरबहादुर देउवा आज देश फर्किँदैछन्। शेरबहादुर देउवा यसै फर्केका होइनन्, ठुलो देशमा फेरि केही षड्यन्त्रहरू तुनामुना बाँधिँदैछन्। यो कुरा चाहिँ क्लियर भए हुन्छ होइन। पुराना पार्टीहरूबाट धेरै नै खेलहरू खेलिँदैछ। त्यही भएर नि मैले मनिष झालाई चाहिँ होइन अहिले सरकारलाई नटोक्नु, अघि पनि मैले भने अहिले चाहिँ जुरुक्कै सरकारलाई बोक्नुहोस्। तपाईँहरू एक आपसमा अहिले सरकारलाई क्वेसन गर्ने बेलै होइन क्या। अहिले सरकार एकदम राइट ट्र्याकमा हिँडिरहेछ। 40औं वर्षदेखि यो देशलाई हरेक क्षेत्रबाट लुट्ने मात्रै काम भएको छ क्या। पत्रकारिता जगतबाट, कर्मचारीको ठाउँबाट होइन। हाम्रोमा चाहिँ देशप्रेम अलिकति कमै भएको हो कि जस्तो मलाई फिल हुन्छ होइन। मैले धेरै भिडियोहरू पनि बनाउँछु। यो भर्खरै मैले जनआस्थाको किशोर श्रेष्ठलाई थुनेको होइन, हिजो सरकारले पक्रेको पनि मैले न्युजहरू पढ्दै थिएँ। किशोर श्रेष्ठ भन्ने पात्र के कस्तो हो, यो जनआस्था भन्ने पत्रिका कसरी चल्छ भन्नै पर्दैन होइन। धेरै भिडियोहरू बनाए पनि छन्, धेरै लेखहरू यो बारेमा लेखेको पनि छन्। यही शेरबहादुर देउवा फर्किने कुराहरूमा पनि होइन जनआस्थाले यसरी लेखेको थियो, शेरबहादुर देउवा आऊ देश बचाऊ भन्ने तरिकाले होइन। यिनीहरूले के चाहन्छन् होइन, मिडिया मेनिपुलेसन कसरी हुन्छ हाम्रो देशमा भन्ने कुरा धेरैलाई थाहा छ, अहिले त भनिरहनै पर्दैन। बाह्र भाइ मिडिया कसरी चलिरहेछन् होइन। बाह्र भाइ मिडिया त यो सरकार गठन भएको दिनबाट चाहिँ विपक्षमा हो क्या, भएको दिनबाट एउटा राम्रो कुरा चाहिँ यो सरकारको बारेमा आजको दिनसम्म लेखेको भए त्यो देखाइदिनु होला। कसैले स्क्रिनसट के कतै केही छ, कान्तिपुरले केही लेखेको, सेतो पार्टी रातो पार्टीहरूले केही लेखेको छ भने प्लिज होइन यो त्यो चाहिँ मेन्सन गरिदिनु होला मलाई। अर्को कुरा चाहिँ आज तपाईँ शेरबहादुर देउवालाई एयरपोर्टमा होइन स्वागत गर्न जाँदै हुनुहुन्छ भने आफैले आफैलाई चाहिँ तिनवटा प्रश्न गर्नुहोस् होइन। के तपाईँ कुनै आर्थिक अनियमिततामा जोडिनु भएको छ? के तपाईँलाई कुनै पद चाहिएको छ? के तपाईँ चाहिँ कुनै ठेक्कापट्टा र कुनै आपराधिक गिरोहसँग गाँसिनु भएको छ? होइन भने आज शेरबहादुर देउवालाई स्वागत के को लागि गर्न जाने? किन शेरबहादुर देउवा यो देशलाई फेरि चाहिने त? 5 पटक यो देशको प्रधानमन्त्री भइसकेका मान्छेलाई यो देशलाई दिन पनि कुरा दिइसकेका छ होइन। अझै पनि केही कुरा बाँकी छ भने छैटौँ पटक चाहिँ नि त्यो कुरा त्यहाँबाट सम्भव पनि छैन होइन। कङ्ग्रेसलाई गगन थापा चाहिएको थियो, गगन थापा कङ्ग्रेसले पाएको छ होइन। केही कुरा अब कङ्ग्रेसलाई होइन, अब देशलाई केही कुरा चाहिएको छ भने त्यो कङ्ग्रेसबाट र गगन थापाबाट हुन्छ। र बालेन शाह, प्रधानमन्त्री बालेन शाह भलै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएर नआए पनि योपालि मत बालेन शाहलाई भनेर आएको हो होइन। रासोपा जनहरूले नि यो कुरामा क्लियर भयो हुन्छ। पुरा देशै बालेनमय भएको बेला 5 वर्ष बालेनलाई हेरौँ होइन, ढिला होला, केही समय लाग्ला, तर बालेनबाट गलत चाहिँ हुँदैन। Thank you.
अहिले ग्यास सर्टेज कसरी भइरहेछ थाहा छ? जनताहरूले नै ग्यास लुकाइरहेछ क्या। छापा हानेको ठाउँमा प्रत्येक ठाउँमा ग्यास भेटिरहेछ। जनताहरूले नै दुई दुईवटा सिलिन्डर छ घरमा, एउटा भात पाकिरहेछ, अर्को लगेर लाइनमा बसिदिरहेछ क्या, होइन? यो कसले गरिरहेछ भन्दा यो सबै जनताले गरिरहेछ क्या, झोलेहरूले गरिरहेछ। म रियल जनतालाई भन्दिनँ, रियल जनता मलाई ग्यास पाइएन भनेर 6 महिना ग्यास पाएन भने पनि भोकले मर्दैन क्या, यदि रियल जनता होइन, साँच्चीकै त्यो जनता नै हो भने। तर त्यो झोले हो भने नि, झोलेले जसरी पनि विरोधै मात्रै गर्न खोज्छ क्या। त्यो भएको हिसाबले जनता र झोलेमा फरक पर्छ क्या। त्यो भएको हिसाबले आन्दोलन सान्दोलन यताउता भनेको म चाहिँ कुटै खानु मन छ भने मात्रै बाहिर निस्किने र कि मिरज ढुङ्गाना समथिङ के हो होइन, त्यति कुरा चाहिँ विचार गरेन। आन्दोलन त आउँछौँ हामी, नो प्रब्लम, आइदिउँला। म पनि जेन्जी हो होइन, आइदिउँला, जेन्जीको दाइ हो म, जेन्जी चाहिँ होइन, जेन्जीको दाइ हो, 1 वर्ष जेठो, नो प्रब्लम, आइदिउँला। तर मैले तँलाई भेटेँ भने नि फेरि तेरो यो हातले तेरो गालामा फेरि 5 दिनसम्म कान टुनुनुनुनु गर्छ, त्यो चाहिँ याद गरेस् फेरि होइन, विचार गरेस्, त्यो कुरामा चाहिँ विचार गरेस्। त साला भगौडा आन्दोलन गर्ने अलिक विचार गरेर बाहिर निस्केस् बाबु आन्दोलनको दिन होइन। त म चाहिँ निस्किँदा नि निस्किँदैनस्, त टोयलेटमा बसेर त कति घन्टा त्यहीँ हराउँछस् होइन, त म चाहिँ त निस्किँदैनस् बाहिर, त्यो थाहा छ। अनि त्यस पछाडि साथीहरू म सेफ छु भन्दै आउनेस् फेरि, अब त्यस्तो आन्दोलन हुँदा पनि हुँदैन अहिले होइन। गृहमन्त्री सुदन गुरुङ नै यति धेरै बुझ्ने मान्छे हुनुहुन्छ क्या। हामीले त म माको होइन, प्रधानमन्त्री पाएकोमा भन्दा गृहमन्त्री सुदन गुरुङ पाएकोमा खुसी छु क्या म चाहिँ होइन। गृहमन्त्री यस्तो राम्रो मान्छे पाइयो यार, होला झोलेहरूलाई चित्त बुझ्दैन क्या। तर मलाई बालेन दाईको त के कुरा गर्नु होइन, प्रधानमन्त्रीको त के कुरा गरौँ होइन, गृहमन्त्री चित्त बुझ्छ क्या अरूभन्दा पनि माको यार। कुनै ठाउँमा केही केस भयो भने नि काठमाडौँमा बसेर त्यो केस समाधान हुँदैन क्या, त्यही ठाउँमा पुग्नु पर्यो। जुन ठाउँमा घटना घटेको, जुन ठाउँमा समस्या आएको, त्यही ठाउँमा गएर समाधान गर्नु पर्यो। यो हो नि त लाइन, यो हो के लाइन भनेको वास्तविक। त्यो भएको हिसाबले सलाम छ। बाहिर निस्केलास भदौ 23 भन्दै गर, भदौ 23मा चाहिँ त पिटाइ खाना बाहिर निस्किने भयो एउटा साला। विचार गरिस् है, विचार गरिस्। जिन्जीको दाई हो, हामी पनि फेरि दाईको हातले नमिठो गरी भेट्लास् कानमा, विचार गरिस्, बाहिर निस्केलास त्यो दिनभित्रै बसिस्।
मिडियामा आइरहेको छ त यही दोषी हो भनेर किन समात्न सकेको छैन सरकारले, किन कानुनको कटघरामा ल्याउन सकेको छैन भनेर नाराबाजी गर्ने, जुलुस गर्ने पनि तिमीहरू, आन्दोलन गर्ने पनि तिमीहरू होइन। अनि अहिले सरकारले समातेर अनुसन्धानको लागि, छानबिनको लागि समातेर लाँदाखेरि पनि रिहाई गर भन्ने तिमीहरू, राजीनामा दिए भन्ने तिमीहरू होइन। तिमीहरूले त गुनै खान्छौ कि क्या हो भन्छु क्या म। तिमीहरू सबैजना जति यो सडकमा रोइलो मचाउन आएका छौ नि, तिमीहरू सबैजनालाई त्यही 12 भाइ मिडियाहरूले राखेको तलब र भत्ता दिएर राखेको पाल्तु कुकुरहरू हो क्या तिमीहरू त। दोषीलाई कारवाही गर्नै नपाउने अनि कारवाही गरेको छैन भने किन कारवाही गरेन भन्ने, तिमीहरूलाई गर्नुपर्ने चाहिँ के हो भन्छु क्या म। कहिले आउँछ तिमीहरूको दिमाग र बुद्धि, कहिले चल्छ भनेको मैले। जसो गरे पनि यो नयाँ सरकारलाई नै तल पार्न खोज्ने, जसो गरे पनि यही नयाँ सरकारलाई नै औँला उठाउनु पर्ने, जसो गरे पनि यही नयाँ सरकारको विरोध गर्नुपर्ने। अस्ति पहिले पहिले त अब पुरानै पार्टीका व्यक्तिहरू थिए, पुरानै आबारिसे लाबारिसेहरू सबैजना 12 भाइ मिडियाहरू मिलेर तिमीहरूले लाद्रो पड्काउन पाएका थियौ। त्यतिखेर कुनै पनि अनुसन्धान भएको थिएन, छानबिनको प्रक्रियाहरू अगाडि बढेको थिएन। अहिले यो नयाँ सरकारले चाहिँ नितान्त एकदम जनताको मान्छे भएर, जनताको सरकार भएर चाहिँ छानबिन गर्दाखेरि, अनुसन्धान गर्दाखेरि के हो कसो हो भनेर के अरे कानुनी प्रक्रियामा ल्याउन खोज्दाखेरि चाहिँ के विधि तातो न भुत्लोसँग उफ्रेको तिमीहरू? तिमीहरूको घरमा आफन्त दाजुभाइ दिदीबहिनीहरू छैन? तिमीहरूको दिदीबहिनीलाई त्यसरी बलात्कार गरेर मारेको थियो, नाङ्गो फोटो भिडियो सार्वजनिक गरेर मर्न बाध्य बनाएको थियो भने यसरी नै तिमीहरू गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्न आउँथ्यौ? पुरानो सरकारले केही गर्न नसकेर यो नयाँ सरकारले त केही हदसम्म भए पनि गर्दैछ। यस्तो चाहिँ सरकार हुनुपर्छ। अब गर्छ सरकारले, अपराधीलाई उम्किन दिँदैन, निर्दोषलाई के अरे न्याय दिन्छ, दोषीलाई कारवाही गर्छ। यसकोमा चाहिँ हामीले सरकारलाई सहयोग गर्नुपर्छ भन्नुपर्ने ठाउँमा तिमीहरू गृहमन्त्री प्रधानमन्त्रीको राजीनामा माग्दै सडकमा रोइलो मचाउन आन्दोलन गर्न आएको तिमीहरू नालायक हुतिहारा गति छाडा ठु। तिमीहरूलाई त देशको जनता भन्न पनि लाज लागेर घिन लागेर आउँछ। यिनीहरू जति पनि सडकमा आएर रोइलो मचाइरहेका छन् नि, यिनीहरू सबै पाल्तु कुकुरहरू हुन्, तलब र भत्तामा आएका पाल्तु कुकुरहरू हो, दिनको हाजिरा लिएर आएका व्यक्तिहरू हुन् यिनीहरू। यिनीहरूलाई मानव भनेको के हो, दानव भनेको के हो, मानवलाई कस्तो खालको व्यवहार गर्नुपर्छ र दानवलाई कस्तो किसिमको सजाय दिनुपर्छ भन्ने नलेजै छैन यिनीहरूमा। यिनीहरूलाई त दिनभरि भुको, रात परेपछि तलब लियो, भत्ता असुल गर्यो, घरमा गयो, रक्सी र मासु खायो, बस्यो। यिनीहरूको काम भनेको त्यति मात्र हो। सरकारले चाहिँ बिचल्ली नभइकन आफ्नो कामलाई निरन्तरता दिएर आफ्नो गन्तव्य चाहिँ नरोक्नु होला। जुन गन्तव्यमा पुग्नको लागि तपाईँहरू हिँड्नु भएको छ त्यो गन्तव्यमा नपुगिकन कृपया गाडी नरोक्नु होला। तपाईँहरूको गन्तव्यमा पुग्नुहोस्, बाटो मोड्ने होइन, गन्तव्य।
साथीहरू, म चाहिँ आज मर्निङ वाक आएको छु। एउटा कुरा हम्बल रिक्वेस्ट छ है साथीहरू है, हाम्रो स्पेसली हरितालिका तिज मनाउँदै गरेको महिला दिदीबहिनीहरूलाई होइन, हरितालिका तिज आउँदैछ तपाईँहरूको महान चाड, तर बोयफ्रेन्डलाई किन लाउनुहोस्, आफ्नो हस्बेन्डलाई किन लाउनुहोस् होइन। अनि कोही केटाहरूले पनि आफ्नो गर्लफ्रेन्डलाई यसपालि चाहिँ नेपाली साडी नै दिनु है। हेटौडाको साडीले चाहिँ यसपालि तिजको धुलो, नेपालको धुलो उडाउनु पर्यो तपाईँहरूले है। यति चाहिँ काम गरेर देखाउनु पर्यो है एकदमै हाम्रो, किनभने अहिले बालेन सरकारले खोलेको हेटौडा कपडा उद्योग चाहिँ यति धेरै संसारभरि जानु छ कि जसले चाहिँ मेड इन नेपाल भनेको कुरा चाहिँ भोलिका दिनमा सिङ्गापुर जाओस् होइन, अन्तर्राष्ट्रिय मुलुकमा समेत प्रोत्साहन गर्छ क्या यो कुराले, कन्फिडेन्स बढ्छ होइन, उद्योग कल कारखाना खोल्न अझ मजा आउँछ। त्यही भएर यो चाहिँ काम तपाईँहरूले गर्नु पर्यो है साथीहरू, प्लिज दिदीबहिनीहरू होइन, हम्बल रिक्वेस्ट छ, साँच्चै नै देश बन्नु छ भने तपाईँहरूले चाहिँ नेपाल अधिराज्यभरिका 77 जिल्लाका 753वटै पालिकामा जम्मा भएका दिदीबहिनीहरू विदेशमा पनि अर्डर गर्नुहोस् होइन, कोही हुनुहुन्छ भने चाहिँ यसपालिको तिज चाहिँ नेपालको ढाकाको साडी लाएर धुलो उडाउनुहोस् है, विदेशको पनि धुलो उडाउनुहोस्, हङकङ, अमेरिका, अस्ट्रेलिया, जापान होइन, साउदी अरेबिया, दुबई, अब कता कता हुनुहुन्छ त्यताको पनि धुलो उडाउनुहोस्, नेपालको पनि उडाउनुहोस् है साथीहरू। हाम्रो बालेन सरकारले अहिले यति छिटै गरेको कामलाई चाहिँ सफल बनाउने जिम्मा तपाईँ हाम्रो पनि हो। हेटौडाकोमा साडी बनिसक्यो यार, अनि होइन भन्नुहोस् त, ढाका टोपीहरू एभ्री कुराहरू जेन्ट्स लेडिज चाहिँ है त साथीहरू।
यता महेश बस्नेत दाजुले चाहिँ हैन देउपालाई चाहिँ स्वागत गर्न एयरपोर्टमा भिड देखेपछि चाहिँ यो पुरानै पार्टी पुरानै नेतालाई मन पराउन थाले जनताले भनेछन्।
अब आफ्ना आफ्ना समर्थक सबैका हुन्छन्। अब रेड कर्नर जारी गरेको थियो त्यही सरकारले फेरि खुला गर्यो, एउटा पक्राउ गरेन, त्यो चाहिँ राम्रो खुसीको कुरा हो। उनीहरूको पनि त्याग तपस्या then छ, पुराना पार्टीहरूको पनि सबै खराब त होइनन्। तर अब खै मन पराउन थालेको छैन, त्यत्रो कुटाइ पिटाइ खाँदाखेरि अब कोही अगाडि आइदिएनन् होइन। अब जे होस् स्वागत गर्नु राम्रो कुरा हो। अब पुरानै पार्टी मन पराउन थाल्यो भनेर चाहिँ अब नयाँलाई पनि त चान्स दिनु पर्यो नि। केपी बा होस्, देउबा होस्, प्रचण्ड होस्, जो कोहीले पनि क्या सबै पार्टीबाट नि अब युवाहरूलाई चाहिँ हस्तान्तर गर्नु पर्यो क्या। अब त्यस्तै भाउ खोजिरहँदाखेरि त फेरि पार्टी पनि सकिन्छ, आफू पनि सकिने हो कि। म चाहिँ त्यही भन्छु है। अब पुराना नेताहरूको पनि त्याग तपस्या योगदान जेल नेल छ, त्यो पनि बिर्सिनु हुँदैन। तर अब पुरानैलाई मात्रै सधैँ जनताले मन पराउँछन्, साथ दिनेछन् भन्ने कुरा चाहिँ होइन, नयाँ युवा आउनुपर्छ अब सबै पार्टीबाट।
ज्येष्ठ नागरिकहरूलाई चाहिँ 50% भाडा छुट गराउन कार्यान्वयनको पहल अरे है। लु सरकार, यो चाहिँ राम्रो कुरो सुनियो, पहल मात्रै होइन, यसलाई फते गरौँ है भनेको यो बाचालाई पुरा गरौँ। अनि यो गाडीमा मात्रै होइन नि त, यसो हवाईजहाज भन्छ नि, त्यो गरेर उड्छ नि। जा र मेरो माइलो बहिनी पहिला हामी उता पहाडमा बसेको बेलामा बाहिर हवाईजहाज हवाईजहाज भन्थ्यो नि हो त्यति बेला त। यो अहिलेको भोराहरूलाई थाहा छैन, हामी यो 19 फाउन्टेनको दिदी आन्टी हजुरआमाहरूलाई मात्रै थाहा छ होइन। बाहिर हवाईजहाज कराएको सुन्यो भने मेरो बहिनी भित्रको हतार हतार खाटा मुनि लुक्थ्यो। अहिले घरमा मम्मीसँग भएको बहिनी त्यो सानो फुच्चेको मम्मी है। लु त यो हवाईजहाजको पनि गराउन, किन गाडीको मात्रै? 50 सम्भव नहोला त 70 80सम्म 70सम्म झार्न सकिन्छ नि। एटलिस्ट हामीले 7,000 तिर्छौँ भने बुढाबुढीलाई यो हुन्छ नि 30% 70% गर्दाखेरि त्यो हिसाबले गरौँ न। लु त गरौँ त, बुढाबुढी आमा बुवाहरूलाई यसो मध्यनजर गरेर गरौँ त। लु के के जति हवाईजहाजमा पनि गराउन सकिन्छ है। सबैभन्दा ठुलो कुरो सरकारको दिमाग हो, अर्थमन्त्रीको दिमाग हो, प्रधानमन्त्री बालेन्द्र शाहको दिमाग हो, कसरी के गरेर लाने, हामी कसरी चाहिँ जनतालाई सुविधा दिउँ। बुढाबुढी हुने रहर कसैलाई हुँदैन, तर बुढाबुढी नभइकन मृत्युको मुखमा पुगिँदैन। हामी जन्मेकै मर्नलाई हो। यी बुढा बच्चा हुँदै डाइपरमा हुँदै धोतीमा सुरु हुँदै यता ऊ कटुमै दिसा पिसाब गर्दै लास्टमा पनि मर्ने बेलामा त्यही अवस्था हुन्छ, फर्केर त्यही अवस्थामै पुगिन्छ। चर्खा हो, सबैजना बुढाबुढी हुनुपर्छ। भोलि प्रधानमन्त्री बालेन्द्र शाह पनि बुढाबुढी हुनुहुन्छ, यता ती अलिकति धनी टाइपको अहिलेका अर्थमन्त्री ती स्वर्णिम वाग्ले ती पनि भोलि बुढाबुढी हुन्छन्। हुने त सबै हो, भोलिका दिन कसैले देखेको छैन। लु त सबैभन्दा धेरै आशीर्वाद लाग्ने भनेको त बुढाबुढी र गरिब दुखीकै हो। लु लु यसो गरौँ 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 त मैले भन्दै नि, हामी सरसराउँदा छँदा खाँदाको खाने यी हात खुट्टा भएकाहरूलाई, यी बिचका वर्गकाहरूलाई बरु त्यत्रो प्रायोरिटी नदिउँ, तर बुढाबुढी गरिब दुखी यसो बच्चा बच्चीहरूलाई अलिकति प्रायोरिटी दिने खालका कामहरू गरौँ। लु लु गरौँ सरकार, यो फत्ते गरौँ ल, यो चाहिँ अनि अलिकति यो कलेजोलाई ठन्डक मिल्छ। गरौँ गरौँ लु, हवाईजहाजको पनि घटाउँ न हौ, के हो चढेर यसो चढेरै जाउँ न यसो मान्छेहरू पनि यसो स्वर्गतिर। अब कता कता जान्छन् नि, कर्मले लाने हो स्वर्ग नर्क भनेको त कर्म कस्तो गरेको छ त्यही अनुसारले हुन्छ। लु त अब केपी ओली प्रचण्ड शेरलाई त यिनीहरूलाई त नर्कमा पनि ठाउँछ जस्तो लाग्दैन, यिनीहरूलाई त तातो तेलमै पोल्नुपर्छ होइन। लु त सरकार गरौँ त, लु समाचार चाहिँ राम्रो देखियो, लु गरेर यसो बुवा आमालाई राहत दिउँ है।
संसारभरिका नेपालीहरू सक्दो सेयर गर्नुहोला है। हरेक नेपाली 3 करोड नेपालीलाई साँच्चै नै देशलाई शान्तिको मार्गमा लाने तपाईँलाई सोच छ भने संसारभरिले सेयर गर्नुहोला। अनि सुशासनको मुलुक देश चाहनुहुन्छ भने पनि अहिले पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्ने बित्तिकै केपी शर्मा ओली प्रचण्डले बचाउमा लागेको छ। अनि पूर्व वरिष्ठ पत्रकारहरूले पनि आन्दोलन सुरु गरेका छन्। लहरो तान्दा पहरो थर्किन्छ भन्ने कुरा चाहिँ भाष्य मजाले भइसकेको छ। यहीँबाट बुझ्नुहोस् नि, यहीँबाट एनालाइज गर्नुहोस् कि ठुला ठुला राजनीतिको आँटमा बसेर यसले पत्रकारिता गर्दो रहेछ भन्ने कुरा यहीँबाट बुझ्नुहोस्। केपी ओलीलाई कति डिलमा बचायो, प्रचण्डलाई कति डिलमा बचायो। अब चाहिँ किशोर श्रेष्ठ चाहिँ त्यसै चलेको छैन भनेर हामीले जुन भने अनुसारै भइरहेको छ होइन। यिनीहरूले अब कसरी परिचालित गर्यो, कुन कुन खालका राज्यको संवैधानिक पोजिसनमा भ्रष्टाचार करप्सन होइन, ठुला ठुला साँठगाँठ गर्दाखेरि कहाँ कहाँ बचायो त किशोर श्रेष्ठले भन्ने कुरा चाहिँ यहाँबाट प्रश्न हुन्छ कि त्यो बचाएकै कारणले चाहिँ यिनीहरूले अब लहरो तान्दा पहरो थन्किन्छ, किशोर श्रेष्ठलाई हल्लाउँदाखेरि हामी हलिन्छौँ, हामी सकिन्छौँ, हाम्रा सारा पर्दाफास हुन्छ भनेर पनि अहिले केपी शर्मा ओली अनि प्रचण्ड लगायत पूर्व प्रधानमन्त्रीहरूले चाहिँ आज बचाउमा लागेको छ। साथीहरू भुल्नु हुँदैन, नेपाल आमाको रगतमाबाट जन्मेका छौँ साथीभाइहरू भने सक्दो सेयर गर्नुहोस्। होइन भने खुले आम एउटा राज्यको दुई तिहाईको सरकारलाई च्यालेन्ज गर्छ एउटा नाथे पत्रकारले भनेपछि यहीँबाट पनि गेस गर्न सकिन्थ्यो नि यो कोहीबाट परिचालित छ भन्ने कुरा होइन। अब अदालत आफ्नै, प्रधानमन्त्री आफ्नै, सबै आफ्नै, साँठगाँठ आफ्नै, कानुन कसले बनाउने, कानुन नै खल्तीमा राखेर कानुनको रोजीरोटी गरेर कानुनको बलात्कार गर्ने पत्रकारहरूमाथि आज सरकारले राम्रो सुशासन कायम गर्दैछ।
एकाउस 3 करोड जनता साथमा हुनुपर्छ हामी चाहिँ अहिलेको सरकारलाई होइन। भूकम्प हल्लाको छ राष्ट्रिय राजनीतिमा। आज जुनसुकै दल आए पनि आज कुनै पनि सरकारले नघिसारेको पत्रकारलाई आज बालेन सरकारले घिसार्न सफल भएको छ। एकाउस सुशासनको धज्जी उडाएको छ। सुशासन चाहियो, बोल्न पाइयो, डेमोक्रेसी भन्दैमा कसैको चरित्र हत्या गरेर चुम्बन गरेको फोटो राखेर हरेक नारीको धज्जी उडाउँछ भने यसलाई के सुशासन भन्दै विरोध गर्छन् यी पूर्व प्रधानमन्त्रीहरू, राज्यको यत्र 4-5 चोटि प्रधानमन्त्री बनेकाहरू भने यहीँबाट बुझ्नुपर्छ क्या तपाईँ हामीले। राज्य त सकाउन लागेको रहेछ नि, यिनीहरूले त छाडातन्त्र होइन वेश्यालय जस्तो बनाउन थालेको रहेछ नि त। एउटा पत्रकारितामा बसेको मान्छे तपाईँ हामीले बुझेर संसारभरिले सेयर गर्नु होला होइन। नेपाल आमा दाजुभाइ दिदीबहिनीहरू, किशोर श्रेष्ठलाई हल्लाउँदाखेरि आज लहरो तान्दा परो हल्ल्या हो, आफू जेल जाने डरले चाहिँ अहिले बचाउमा लागेको छन्। शङ्का गर्नुपर्छ, मजाले राखेर अनुसन्धान गरोस् होइन, कुन कुन खालको अनुसन्धान गर्नुपर्छ, रौँबाट, खुट्टाका रौँबाट पनि अनुसन्धान गरोस्, घरबाट, गृहस्थीबाट, यसको पूर्वकालदेखि कति छ यसको जड होइन, सम्पत्तिदेखि हरेक कुरा चाहिँ गर्नु परोस्, सरकारले गर्नुपर्छ। त्यहीँबाट निस्किन्छ क्या लहरो तान्दा परो। केपी ओली बचाउन लाग्नुमा शङ्का छैन तपाईँहरूलाई, प्रचण्ड बचाउन लाग्नुमा शङ्का छैन तपाईँलाई? एउटा आज नारीको हत्या गर्ने अवस्था समेत आइपुगेर चरित्र हत्या गर्ने मान्छेलाई बचाउँछन् भनेपछि यहीँबाट बुझ्नु, पूर्व प्रधानमन्त्रीले सपोर्ट गरिरहेछ आन्दोलन सुरु गर्नेले। एकाउस यो देशमा जनताको रगतमाथि बनेको अहिले सरकार छ, यो सरकारले सुशासन ल्याउँछ भनेछ है। संसारभरि सबैले सपोर्ट गरौँ, यो सरकारलाई बलियो बनाउँ होइन। काहीँ चुक्न थाल्छन्, काहीँ केही हुन थाल्छ, त्यो बेलामा सल्लाह दिने काम नि तपाईँ हाम्रो हो है। हामी सभ्य समाज निर्माण गरौँ, सबै नेपाली बाँच्नुपर्छ, तर यस्ता भ्रष्टाचारीलाई घिसारेर कडाभन्दा कडा कारबाही गरेर नेपाल सरकारले सजाय दिनैपर्छ भन्छ है। साथीहरू, सक्दो सेयर गर्नुहोस्, कमेन्ट गर्नु है, हजुरहरूलाई के लाग्छ यो कुरा।
अब कोशी प्रदेशको मुख्यमन्त्री चाहिँ को बन्छ भनेको क्या हैन, हर्क साम्पाङ भनेको चाहिँ हर्क साम्पाङ नै हो क्या हैन। सुदन किराँतीलाई म कोशी प्रदेशको मुख्यमन्त्री बनाउँछु, उहाँ नै हो मुख्यमन्त्री भनेर हुन्छ नि वरिष्ठ नेता बनाएर सुदन किराँतीलाई लिएर गएको थिए हैन। सुदन किराँती पनि के के नै खाना पाउला, कहीँ अब मुख्यमन्त्री बन्न पाइहाल्छु कि भनेर अब श्रम संस्कृति पार्टीमा गएको थियो। बिचरोले कता गएर हुन्छ नि मेयर चाहिँ यो मान्छे होइन, यो मान्छेलाई बनाउनु पर्छ भनेर अब त्यति बोलिदिएको रहेछ। हर्क साम्पाङले सिधै के भनिसके भन्दाखेरिमा मेरो निर्णय भन्दा विरुद्धमा कसैले केही निर्णय गर्छ, कसैले केही बोल्छ भनेदेखि त्यो मान्छेलाई म सिधै पार्टीबाट निकालिदिन्छु भनेर सुदन किराँतीलाई अब ठाडो चुनौती दिइसकेका छन् कि हैन। अब यति भइसके पछाडि तपाईँहरू निश्चित हुनुहोस् कि अब सुदन किराँतीले अबको 1-2 हप्ता पछाडि हुन्छ नि हर्क साम्पाङ त कामै नरहेछ, हर्क साम्पाङ भनेको त एक नम्बरको घमण्डी, त्यो मान्छेको पार्टीमा म आफै नबसेको हो, मैले छोडेर हिँड्दै भनेर अब कुनै पार्टीतिर अब त्यो मान्छे पनि सर्नेवाला छ। अब यो ढुक्क हो क्या, सुदन किराँतीले श्रम संस्कृति पार्टी छोड्यो भन्ने तपाईँहरूले अबको 1-2 हप्तामा अब यो न्युज पनि अब सुन्न पाउनुहुन्छ। तर त्यो श्रम संस्कृति पार्टीमा बसेर सुदन किराँतीले पनि मुख्यमन्त्री खाम्ला भन्ने त्यो सपना नदेखे पनि हुन्छ क्या। अबको स्थानीय तह निर्वाचनमा श्रम संस्कृति पार्टी हर्केको पार्टीबाट कसैले वडा अध्यक्षको कुरै छोडिदिनुहोस्, मुख्यमन्त्रीको कुरै छोडिदिनुहोस् क्या, कुनै वडामा एउटा मात्रै वडा सदस्य जित्यो भने पनि त्यो नै हर्क साम्पाङले सबैभन्दा ठुलो प्रगति अब त्यो सोच्दाखेरिमा हुन्छ होइन। यस्तो घमण्डी नै मान्छे हुन्छ यार भनेको क्या होइन। कहीँ गएर वरिष्ठ नेता बनाएर लिएर गएको छ, वरिष्ठ नेताको नि अलिअलि चलबल त हुन पर्यो नि भनेको क्या होइन। चुपो लागेर बस्ने मात्रै काम त होइन होला नि त। अब उसलाई हर्क साम्पाङले अब कसलाई मेयर बनाउने भनेको छ भन्ने कुरै थाहा नरहेछ, अब यसलाई बनाउनु पर्छ भनेर त्यति बोलिदिएको रहेछ। सिधै हर्क साम्पाङले केही कुरै नसुनिकन म निकालिदिन्छु, जोसुकै होस् मेरो विरुद्धमा हुन्छ नि, मैले भन्दा अरू कसैले यो पार्टीमा निर्णय गर्ने अब त्यो अधिकार नै छैन भनेर अब यसरी ठाडो चुनौती दिइसकेका छन् होइन। अब सुदन किराँती अब के गर्छन् हेरौँ होइन। अझै पनि अब श्रम संस्कृति पार्टी हर्क साम्पाङले भनेर सुदन किराँती बस्छन् भनेदेखि चाहिँ सुदन किराँतीको पनि यतिका बेरसम्मको राजनीति चाहिँ खोलाखोलै बगेर गयो भन्ने अब त्यो सोच्दाखेरिमा पनि हुन्छ। बरु राजनीतिबाट सन्यास लिने, तर यो श्रम संस्कृति पार्टीमा अब सुदन किराँती पनि बसेर काम छ होला जस्तो मलाई लाग्दैन। हिजो मेरो पार्टीको वरिष्ठ नेता हो, किराँतीको छोरो भनेर हर्क साम्पाङले खुबै अब चर्चा गरे होइन। अब अहिले पार्टीभित्र यसले अधिकार जमाउँछ कि भनेर त्यो डरले गर्दाखेरिमा निकालिदिन्छु भनेर भन्न थालिसकेको छ। तर पनि मुख्यमन्त्री बन्न पाउने होइन सुदन किराँती, अलिकति भए पनि नैतिकता छ भनेदेखि पार्टी नै छोडेर जाँदा हुन्छ। हर्क साम्पाङ कतिसम्मको घमण्डी छ भन्ने कुरो मैले कहाँबाट थाहा पाएको भन्दाखेरिमा यो मान्छे नेपालको प्रधानमन्त्री मात्रै भयो भनेदेखि नि सयौँ थुङ्गा नेपाली राष्ट्रिय गाना हुँदै हुँदैन क्या होइन। मैले हुन्छ नि अब यो सुनिराखेको हुन्छु, हर्क साम्पाङको धेरै कार्यक्रमहरूमा पनि हेरिराखेको हुन्छु क्या। कहीँ कतै हर्क साम्पाङको त्यो कार्यक्रममा हुन्छ नि जस्तो सुकै ठुलो कार्यक्रम होस् नेपालको राष्ट्रिय गान अब त्यो बजेको मैले सुनेको छैन क्या। जहाँ पनि हाम्रो धरती हाम्रो आकाश भनेर उसले लेखेको गीत छ नि त्यसलाई राष्ट्रिय गान बनाइसकेको छ क्या होइन। यो देशको प्रधानमन्त्री हर्क साम्पाङ भयो भनेदेखि नि तपाईँहरू आफ्नो हिसाबले चल्न पाउनु हुँदैन क्या। बेलुका सुत्ने, बिहान उठ्ने, खाना कतिखेर खाने, टोयलेट कतिखेर जाने, सबै हर्क साम्पाङले जुन जुन अब समय तोकेको हुन्छ नि उसकै टाइम टेबल अनुसार हामीहरू हिँड्न पर्छ क्या होइन। त्यहाँसम्मको घमण्डी छ क्या। यो उत्तर कोरियाको किम जोङ उन त के हो र भनेको क्या होइन, त्यसको बाउ भनेको हर्क साम्पाङ हो क्या। साँच्ची नै भनेको यार, लास्टै छ यार यो मान्छे यार, कसैले केही बोल्नै नपाउने रे क्या उसको पार्टीमा। कति मान्छेले पार्टी छोडिसक्यो छोडिसक्यो, लास्टमा हुन्छ नि अर्को चुनावसम्ममा त हर्क साम्पाङ पनि अब आफ्नै पार्टी छोडेर जानुपर्ने दिन पनि नआउला भनेर भन्न सकिँदैन। हर्क साम्पाङज्यू बेलैमा सुध्रिनुहोस् है त। हस्, thank you, धन्यवाद।
जो चोर उसैको ठुलो स्वर भन्ने एउटा उखान छ नि, यत्तेरीमा टोक्ने उपचारको बहानामा चाहिँ नि सिङ्गापुर जाने भनेर भागेर चाहिँ नि पक्रिन्छ भनेर भागेर चाहिँ नि 5 महिनासम्म सिङ्गापुर बसेर आज देउवा फर्किँदैछ पूर्व प्रधानमन्त्री। अहिले त गाँठे राम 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 राम, मलाई चाहिँ मलाई कसले के गर्न सक्छ, मलाई चाहिँ राजा ज्ञानेन्द्रले त के गर्न नसक्यो, त्यसले त मलाई के गर्न नसक्यो, यो मलाई के गर्छ भनेर चाहिँ अहिले सरकारलाई थर्काउन थाल्यो। ए भगवान्, होइन यो चाहिँ नि देउवालाई कसैले के गर्न सक्दैन त, साँच्चीकै सक्दैन, नसक्ने भए त्यत्रो कुटाइ खाएर पनि यो चेतेन है। अझै यत्रो राष्ट्रको ढिकुटी यो खाङ्ग्राङ्ग नेपाली जनताको रगत पसिना चुसेर त्यत्रो चाहिँ खरबौँ पैसा चाहिँ नि विदेश पठाएर स्वदेशमा राखेर खरबौँ पैसा जलेर पनि अझ मलाई के गर्न सक्छ उसको धम्की। राम्रो बालेन सरकार खुट्टा नकमा, बालेन सरकार यस्ता अपराधीलाई चाहिँ कारवाही गरेर छोड्नुपर्छ। लु त केही गर्न सक्दैन अरे। यो नेपाली काङ्ग्रेसको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई सरकारले कारवाही गर्न सकेन भने यो सरकार कुनै पनि हालतमा काम छैन र यो सरकारमा नबसे पनि हुन्छ। ल यत्रो 2.75 करोड नेपाली जनताले देखेका छन् यसका घरमा चाहिँ नि खरबौँ पैसा जलेको अनि दुनियाँ भ्रष्टाचार गरेको, यसैका कारणले देश तहस नहस भएको, यसैका कारणले विकासको बाटोमा 50 वर्ष पछाडि धकेलिएको भने अहिले जो चोर उसैको ठुलो स्वर, अहिले उही चाहिँ आएर चाहिँ मलाई के गर्न सक्छ, हेरौँ त मलाई के गर्न सक्छ। अदालतमा त आफ्नो सेटिङका न्यायाधीश छन्, अदालतले त सफाइ दिइहाल्छ नि, तर ती सेटिङका न्यायाधीश फुत्त बाहिर निकालेर यो देउवालाई र आर्जु राणालाई यिनलाई पक्राउ गरेर चाहिँ यिनलाई चाहिँ जेल कुद्नै पर्छ सरकार, बालेन सरकार। सुदन गुरुङ गृहमन्त्रीज्यू नडराउनु होला, खुट्टा कमाउला। यदि शेरबहादुर देउवालाई पनि तपाईँहरूले कारवाही गर्न सक्नु भएन यस्तो देखिदेखि भने तपाईँहरूको पनि कुनै कामै छैन र यो राजनीति नगरे पनि हुन्छ, सरकारमा नबसे पनि हुन्छ। ल यो चाहिँ ठोक्का हो, किनभने यो 3 करोड नेपाली जनताको आवाज हो। देउवालाई चाहिँ नि पक्राउ गरेर कारवाही गर्नुपर्छ। यसको चाहिँ नि कति चाहिँ अकुत कमाएको यो धन राष्ट्रियकरण गरेर छोड्नुपर्छ, स्वदेशमा होस् विदेशमा होस् ल्याएर भए पनि गर्नुपर्छ। उल्टे अहिले त राम्रो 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 त झन् चाहिँ उग्र भएर एउटा चाहिँ जङ्गलमा छोडेको साँडे जस्तो भएर पो आएछ त। ल यो त्यस्तै केपी ओली त्यस्तै प्रचण्ड त्यस्तै, यी तिनवटा बुढाले त के खोजेका हुन्? अहिले त सरकारले त झन् धम्की पनि दिन थाल्यो त। ओ my God, लौ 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 लु त सरकार चुप लाएर बस्छ कि पक्रिन्छ, त्यो चाहिँ हेरेर बाँकी छ। यदि शेरबहादुर देउवालाई र आर्जु राणा देउवालाई यो सरकारले पक्रेर कारवाही गर्न सकेन भने यो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र सरकार कुनै पनि काम छैन। ल ल यो चाहिँ यो ठोक्क नै भयो लेखेर दिउँ हामीले। यदि यो सरकारले खुट्टा कमायो लगलग भने यो सरकारमा बस्नु बेकार छ। यस्ता भ्रष्टाचारीलाई यत्रो चाहिँ नि 3 करोड नेपाली जनताको रगत पसिना चुस्ने यस्ता चाहिँ नि ढाडेलाई पालेर उल्टै चाहिँ अहिले चाहिँ नि धाक धम्के चाहिँ नि सरकारलाई त यत्तेरीमा टोक्ने त्यो शेरबहादुर देउवा राम राम राजाले त सकेन मलाई अरूले सक्छ पो भन्छ है गाँठे। ल उल्टै त सरकारलाई पो च्यालेन्ज दियो। यो जनताको 3 करोड नेपाली जनताको आवाज हो। यो तुरुन्तै यसलाई कतिखेर पक्रिने कहिले पक्रिने, यो आज मरो नेपाल फर्कियो, यसलाई चाहिँ सरकारले बालेन राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारले छिटोभन्दा छिटो पक्राउ गरी कारवाही गरेको यो 3 करोड नेपाली जनताले देख्न चाहनुपर्छ। यसलाई हातकडी यसरी लागेको नेपाली जनताले देख्न चाहन्छन्। अब ल श्री पशुपतिनाथ भगवानले तपाईँ हाम्रो सबैको कल्याण गरून्। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारले यो शेरबहादुर देउवालाई कारवाही गर्नै पर्छ, गर्छ कि गर्दैन त्यो चाहिँ हेर्न बाँकी छ। यदि गरेन भनेदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टी र यो बालेन सरकार नबसे पनि हुन्छ। ल त्यो सम्पूर्ण जानकारी। धन्यवाद, नमस्कार।
नेपालमा आए अब त्यहाँतिर झोलेहरू जिन्दाबाद र जिन्दाबाद भन्दै रहेछन्। अब त्यसमा चाहिँ के हुन्छ? अब दुइटै बुढाबुढीलाई लगेर चाहिँ ज्याममा लाएर कुचिन्छ कि सब जिन्दाबाद जिन्दाबाद भएपछि भनिसकेपछि अलि अब प्रमुख नेता कोच्ने काम त नहोला होइन। अब यी अतातिर ऊ अब सबै क्या यी काम बिगार्नेहरू चाहिँ अलिकति यो अपराध गर्नेहरू, त्यसपछि गएर के भन्छ ठगी गर्नेहरू, भ्रष्टाचार गर्नेहरूलाई चाहिँ टक्क लाएर चाहिँ यसै गरी ग्रुपमा छिरेपछि झोलेहरू भइहाल्छन् अनि आन्दोलन गरिहाल्छन्, बाटो चढाइहाल्छन्, सडक तताइहाल्छन्। त्यही भएर चाहिँ मजाले लाग्दा रहेछन् होइन। अनि पार्टी छोड्दैनन्, मरुन्जेल पनि पार्टी छोड्दै रहेछन्। यस्तै चलन रहेछ। अब देश यसरी नै चलिरह, चल्न दिनुपर्छ, के गर कि कसो हो।